आजको कक्षामा आज हामी थेम्याङसा सर्वनाम र basic question in Korean WH question पढ्न गइरहेका छौँ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दहरूलाई सर्वनाम भनिन्छ भनेर याद गर्नु पर्यो। एक नम्बरमा छ अब ना अथवा छ भनेको म, ना रुल छ रुल भनेको मलाई, ने र छे भनेको मेरो, ने गत र छे गत भनेको मेरो स्वामित्व जनाउने शब्द अथवा कुराहरू है। त्यस पछाडि ना छासिन छ छासिन भनेको म आफै, उरी हामी, उरी रुल यो भनेको पार्टिकल हो, यो रुल हामी पछि पढ्छौँ, हामीलाई। त्यस पछाडि न अथवा थाङसिन भनेको त, तिमी, तपाईँ। त्यस पछाडि यसमा चाहिँ म के भन्छु भन्दाखेरि औपचारिक र अनौपचारिक रूपमा चाहिँ प्रयोग हुन्छ है। यो मैले दुईटा स्ल्यास गरेर यता राखेको चाहिँ जस्तै कसैलाई न भन्ने आफूभन्दा ठुलो मान्छेहरू छ त्यस्तोलाई चाहिँ हामी थाङसिनको प्रयोग गर्छौँ। जस्तै अब आफूभन्दा सानो छ भने न भन्, त अथवा तिमी भन्दा नै भयो, आफूभन्दा ठुलालाई थाङसिन भनेर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ एकदम फर्मल राम्रो नर्मल भाषा चाहिँ सुनिन्छ है त। त्यस पछाडि न छासिन थाङसिन छासिन त तिमी तपाईँ आफै है। खु ऊ उहाँ पुरुष, पुरुषलाई भन्नु पर्यो भने चाहिँ खु भन्नु पर्यो। त्यस पछाडि खुरुल उसलाई उहाँलाई, खुई उसको उहाँको, खु छासिन ऊ आफै अथवा उहाँ आफै, यो होइन है, हामीलाई काटिदिनुहोस्। खुने भने उनी महिला है, महिलाहरूलाई भन्नु पर्यो भने महिला। खुने नुगुसियो भनेपछि ऊ महिला को हुनुहुन्छ। त्यस पछाडि खुन्यारुल खुन्याउई उसलाई र उसको, उनको है, उनलाई अथवा उनको है। खुदुल तिनीहरू उनीहरू, नुगु को अथवा जो भनेर भन्न सकिन्छ। नुगुरुल कसलाई अथवा जसलाई, नुगुई कसको अथवा जसको। त्यस पछाडि अनुगत कुन अथवा जुन भनेर प्रयोग गर्छौँ। त्यस पछाडि छ यो WH question चाहिँ कुनै पनि व्यक्ति, वस्तु, स्थान र समयको बारेमा कुरा गर्दा यसको प्रयोग गरिन्छ। जस्तै एक नम्बरमा छ मो अत अथवा म भनेको के, अदि कहाँ, अन्जे कहिले, वे किन, किन भनेर सोध्नु पर्यो भने अनु अथवा मुसुन भनेको कुन, नुगु को, को हो, मेत अथवा म्यत अथवा अल्मा कति, अतखे कसरी, त्यस पछाडि अतन कस्तो, नुगुई नुगुई कसको, त्यस पछाडि नुगुरुल कसलाई,